नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, जताततै छायो खुसियाली। खोटाङमा खरे खोलाको बाढीले बगाउँदा दुईजनाको मृत्यु। खल्तीमा रहेको मोबाइल फोन विस्फोट हुँदा गुप्ताङ्ग जलेपछि ठुलो लफडा भयो। 24 घण्टामा विपदका 48 घटना, 3 जनाको मृत्यु। जलविद्युत आयोजनालाई राहत 4 समूहमा वर्गीकरण गरी आरसिओडीको म्याद थप गरिने। चुच्चे नक्सा हटाउने अर्को राष्ट्रघाती निर्णय। भीम रावल पार्टी प्रतिष्ठामा आँच नपुर्याउन झलनाथको आग्रह। साउन मसान्तभित्र सम्पर्कमा आएका फार्म र सहकारीबाट मात्रै डिडिसीले दुध किन्ने। ज्ञानेन्द्र शाहीलाई राजु पाण्डेको चेतावनी। चुनावी चेतावनी, बोल्नुभन्दा अगाडि पद र मर्यादाको ख्याल गर्नुहोला। प्रेमिकाको अन्तै मगनी भएपछि अन्तिमपल्ट भेट्न बोलाएर हत्या। असै भुजेल बने असार महिनाको उत्कृष्ट प्रहरी। र निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले आफूमाथि जापानमा भौतिक आक्रमण नभएको स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यकर्ताले कुटपिट भएको भरम फैलाएको भन्दै आक्रोश पोखेका हुन्। भिडियोमा शाहीले रासोपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङमाथि सङ्गीन आरोप लगाएका छन्। शाहीले प्रधानमन्त्री शाहलाई सिंहदरबार जलाएर आएको र गाँजा खाने जस्ता अपाच्य शब्द प्रयोग गरेका छन्। यस्तै सभापति लामिछानेलाई जेल तोडेर भागेको सहकारी ठग भनेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि खराने र टिओबी ग्याङको आरोप लगाएका छन्। आफूले कर्णालीमा भिरमा अड्किएका मानिस मरेको र आत्मदाह प्रयास गरेर गम्भीर घाइते भएका मुगुका गणेश विकलाई प्रहरीले लछार पछार गरेको तथा उपचारको लागि किर्तिपुर स्थित जलन उपचार केन्द्रमा नलगी वीर अस्पताल लगिएको विषयमा गृहमन्त्री गुरुङमाथि संसदमा प्रश्न उठाइएका कारण स्वदेश र विदेशीमा रहेका रासोपा कार्यकर्ताले कोहीले मरेको र कहिले आक्रमणमा परेको जस्ता निराधार हल्ला फैलाएको शाहीले उल्लेख गरेका छन्। हामी सहकारी ठगेर आएका होइनौँ, साथी सिंहदरबार जलाएर आएका होइनौँ, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि तिमीहरूसँग दम छ भने स्पष्ट कुराका साथ म भन्छु, तिमीहरूलाई दम छ भने तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा जवाब देऊ भन, दम छ दम, ल जवाब देऊ भन, शाहीले भनेका छन्। हामी क्लियरका साथ भन्छु, सडक छापहरूको पछाडि लागेर केही हुनेवाला छैन। म अहिले के भन्न आएको भन्ने, जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि कार्यक्रम छ, आज पनि भव्य कार्यक्रम भएको छ र म जेल तोडेर जेल भागेर आएको होइन। यो कुरा याद गर तिमीहरू। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, जोगी जाङ्गेडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको हो। कर्णालीमा आफ्ना मान्छे भिरमा अड्किएर मरेपछि प्रश्न गर्न पाउने अधिकार आफूलाई भएको र प्रश्न सोध्ने उनको भनाइ छ। उनले जनताको प्रश्न सोद्धा आफूमाथि आक्रमणको हल्ला चलाइएको र होइन भने स्पष्ट दिँदा असभ्य भएको आरोप लगाइएको गुनासो गरे। गृहमन्त्री पनि आफू जस्तै सांसद भएकाले उनीमाथि प्रश्न सोधिने र सोध्न पाउनुपर्ने तर्क उनको छ। प्रश्न सोध्ने मेरो अधिकार हो, म सोध्छु, गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु, को हो ऊ? एउटा सांसद हो, हामी पनि सांसद हो, शाहीले भनेका छन्। अहिले पनि म भन्छु, जहाँ छौ, जुनसुकै ठाउँमा छौ, दारू खाएर हिँड्न चारजना श्रीमतीको श्रीमान होइन म, बुझ्यौ? अहिले यो हल्ला फैलाएका छन्, जसरी जापानमा अरूमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, मर्यादाहीन भन्दो रहेछ एउटा। सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो झोस्ने चाहिँ मर्यादा पालक। अनि तिमी घन्टेहरूले मान्छेमाथि हुँदै नभएको आक्रमणलाई आक्रमण भएको भनेर हल्ला फैलाउनेलाई जवाब दिँदा चाहिँ हामी असभ्य सभ्य हौँ हामी। खुसबु ओलीमाथि गलत टिप्पणी गरेका रासोपाका एक कार्यकर्ता पक्राउ परेको प्रसङ्ग उल्लेख गर्दै शाहीले घन्टीका असभ्य कार्यकर्ता अरूलाई पनि थुनाउने चेतावनी दिएका छन्। त्यस्तै दर्शकवृन्द, खोटाङमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पाकी 43 वर्षीय शान्ता राई र कपिलासगढी गाउँपालिका 4 बाक्सिलाका 71 वर्षीय परशुराम परिवारको बाढीले बगाउँदा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार राईलाई स्थानीय छाङ्गे खोलाले बगाएको हो। यसैगरी गाईगुखे खुरे खोल्सीमा आएको बाढीले बगाउँदा परिवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहनलाल आचार्यले मुलुकको फौजदारी न्याय प्रणालीले अपराधलाई घृणा गर्ने तर अपराधीलाई सुधार गर्ने नीति लिनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी प्रतिवेदन माथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सांसद आचार्यले बालबालिकासँग सम्बन्धित कानुनी जटिलता र सुधार गृहको विद्यमान अवस्थाका बारेमा पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद आचार्यले बालबालिकासँग सम्बन्धित विषयहरू विभिन्न ऐनहरूमा छरिएर रहेको उल्लेख गर्दै एकीकृत छाता ऐन इन्टिग्रेटेड ल निर्माण गर्नुपर्नेमा जोड दिए। संविधानको धारा 38 ले महिला तथा सीमाकृत समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वको प्रत्याभूति गरे पनि 72 सालपछि बनेका 43 वटा ऐनहरूको अध्ययन गर्दा ती प्रावधान पूर्ण रूपमा पालना नभएको दावी गरे। बाल सुधार गृहमा रहेका बालबालिकाहरूमध्ये करिब आधा सङ्ख्या 18 वर्ष नाघिसकेको रहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले उमेर समूहअनुसार उनीहरूको वर्गीकरण सेग्रिगेसन गर्नुपर्ने बताएका छन्।
त्यस्तै दर्शकवृन्द, दुध विकास संस्थान डीडीसीले आगामी आर्थिक वर्ष 83-84 देखि दुध सङ्कलन कार्यलाई थप व्यवस्थित प्रविधि मैत्री बनाउने भन्दै नयाँ नीति अघि सारेको छ। संस्थाले आफूसँग नियमित रूपमा दुधको कारोबार गर्न इच्छुक दुध उत्पादक सहकारी संस्था तथा निजी फार्महरूलाई आगामी 2083 साल फागुन मसान्तभित्र सम्पर्क राख्न अनुरोध गरेको हो। लैनचौर स्थित संस्थाको केन्द्रीय कार्यालयद्वारा जारी सूचना अनुसार संस्थानसँग निरन्तर दुधको कारोबार गर्न चाहने सहकारी र निजी फार्महरूले 2083 साल साउन मसान्तभित्र आफ्नो पाएक पर्ने संस्थानका आयोजना चिस्यान केन्द्र तोकिएको सम्पर्क ठेगानामा सम्पर्क गरिसक्नुपर्नेछ। संस्थाले तोकिएको समय सीमाभित्र सम्पर्कमा नआउने सहकारी वा फार्महरूबाट आगामी दिनमा दुध खरिद वा कारोबार गर्न संस्थान बाध्य नहुने बोहरा समेत स्पष्ट पारेको छ। बाँकी अपडेट अर्को भिडियोमा।